हेलो अनि नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। सो सबैजना सन्चै हुनुहुन्छ होला, आशा गर्छौँ सबैजना सन्चै हुनुहुन्छ होला। र आज चाहिँ धेरै दिनपछि हामी नयाँ भिडियो लिएर आएका छौँ। सो आजको भिडियो चाहिँ त्यति खास त केही छैन। आज चाहिँ हामीले घरमै चिकन मोमोज बनाएर खाने तयारी गर्दैछौँ। सो भिडियो सुरु गर्नुभन्दा पहिला हजुरहरूलाई एउटा निवेदन गर्न चाहन्छु कि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। सो हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मैले कुखुराको मासु लिएर घरमै मिक्सरमा किमा गरेको छु। यहाँ चाहिँ प्याज र ठुलो खुर्सानी, यो चाहिँ अचारको लागि
Hi Gary. Hi Gary.
के भन्छ टमाटर, अदुवा अनि लसुनहरू सब तयार छ।
So my Gary.
रातो खुर्सानी हेर्न सक्नुहुन्छ, धनियाँहरू थोडा मैले मासु किमामा थोडा प्याज पनि, प्याजको साथमा पत्ताकोपी पनि राख्ने भनेर यहाँ मैले सानो पत्ताकोपी लिएको छु है, किनकि राम्रो हुन्छ यसरी, मलाई मनपर्छ। सो यहाँ चाहिँ अलिकति हड्डीवाला मासु बचेको छ, त्यसलाई चाहिँ हामीले अरू नै बनाउने छौँ। सो अब चाहिँ हामी मोमोज बनाउनतिर लाग्छौँ। आज चाहिँ रसिलो पुरा एकदम जुसी जुसी मोमो बनाएर खानुपर्छ है, झोलवाला मोमो बनाउने हो। अब हेरौँ झोलवाला अचार चाहिँ कसरी हो बनाउने, त्यो चाहिँ अलिअलि त आउँछ मलाई।
मासु के
मुङफलीहरू लिएको छु होइन। सो हरियो प्याज पनि मिल्यो नि आज मलाई, यति 5 रुपियाँको दिएको जम्मा दुईवटा डाँठलाई, त्यही भएर पनि पाइन्छ हो, बिहे
हमारा
सिजन बेसिजन सब पाइन्छ यहाँ।
तो बनना था अपने अपने नेपाल के भाषा में लिख के लाना।
क्या चाहिँ
ये सब क्या है? पता नहीं,
नेपाल के भाषा में लिखेंगे तो समझेंगे कैसे फिर मैडम?
हाँ नहीं, मैम ने बोला था पर झूठी बोल
झूठी, हिंदी में बोला होगा, हिंदी में लिख के लाना ऐसा बोली होगी।
ये। हाँ, मामा को क्या बोलते हैं नेपाल?
मामा को मामा ही बोलते हैं नेपाली में भी,
नहीं, आपके बहन को।
आपके बहन को मौसी बोलते हैं, सेम बोलते हैं, कुछ नहीं है, सेम भाषा है।
मौसी के लेखी थियो अङ्ग्रेजीमा मौसी। आपकी माँ के भाई को मामा अनि आपके पिताजी की बहन है। पिताजी की बहन को की बोलते हो? फुपू,
बुआ बोलते हैं।
बुआ, फुपू भनेर पनि बोल्छ नि, यहाँ बोल्दैन। आपके पिताजी के भाई चाचा भयो। सिम्पल क्वेसन।
चाचा तो सेम ही हो, छोटा पापा बोलो, चाचा बोलो, कुछ भी बोल सकते हैं यार। कमाल करते हो पांडे जी।
चिया पिउनु हो राजा? म त खुट्टा चलाउँछु कि यतिमा
चपिङ भयो भने मसिन भयो यति सजिलो हुन्थ्यो प्याज
टक्क बनाउनु।
अचारको तयारी तिमीले गर्देऊ न। सो फाइनली यहाँ चाहिँ मैले प्याज, पत्ताकोपी, हरियो खुर्सानी, हरियो धनियाँ अनि हरियो प्याजको पातहरू काटेर मैले यहाँ मिसाइसकेको छु। र मैले चाहिँ
पापा एउटा कुरो भन।
यहाँ चाहिँ मैले अदुवा लसुनको पेस्ट पनि बनाएको छु होइन। अदुवा लसुनको पेस्ट पनि राख्दै होइन, अदुवा लसुनको पेस्ट राखिदिएँ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मैले चिकन मसला लिएको छु, यो चाहिँ एक प्याकेट, अनि यो चाहिँ म्यागी मसला राखिदिएँ, हल्का रातो खुर्सानी स्वादको लागि मात्र, नुन चाहिँ लास्टमा राख्ने, नुन पहिला हाल्दै जबसम्म हाम्रो आटा मैदा लगाउने काम हुन्छ सुरु। र यहाँ चाहिँ माथिबाट यसको तड्का, यो चाहिँ सेतो तेल तताएर राखिदिएँ। सो अब यसलाई चाहिँ मजाले मिक्स गर्नुपर्छ। सो फाइनली हाम्रो चाहिँ मोमोको मसला चाहिँ तयार भएको छ। अब चाहिँ मोमोको अचार बनाउँछौँ।
AudioBeatPH.com.
So हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँ अचारको लागि टमाटर, अदुवा, लसुन अनि खुर्सानी तेलमा पकाइसकेको छु। बढिया तरिकाले पाकिसकेको छ। र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो हाम्रो चाहिँ लोकल टिमुर र यो चाहिँ तरबुजाको बीज हल्का भुटेको छु, यो मुमफली भुटेँ। अब यसलाई चाहिँ सबै यो टमाटरको मसला ठन्डा भएपछि यसलाई एकै ठाउँमा राखेर पिसेपछि हाम्रो मोमोको अचार तयार हुन्छ। र यता चाहिँ मैले स्टिम चलाइसकेको छु। स्टिममा चाहिँ 3-4वटा पिस मैले हड्डीवाला मासु पनि हालिदिएको छु, किनकि त्यस्तो यो खुसबु चाहिँ मोमोजमा राम्रोसँग आउँछ र यसमा सुप पनि तयार हुन्छ र सुप पनि पिउनको लागि रेडी हुन्छ। सो हाम्रो चाहिँ यहाँ मसला रेडी भइसकेको छ। यसमा नुन हाल्न बाँकी छ। आटा हाम्रो लागिसकेको छ। सो अब चाहिँ हामी मोमोज बनाउनतिर लाग्छौँ। सो हेर्नुहोला।
AudioBeatPH.com.
So हामी चाहिँ अब मोमो बनाउन चाहिँ लागिसक्यौँ। सो हेर्न सक्नुहुन्छ त्यति राम्रो त आउँदैन मलाई, घर खानको लागि मैले हेर्न सक्नुहुन्छ हल्का डिजाइनमा रोटी गोला बनाऊ है, रोटी गोला भएन क्या,
फटाफटमा यस्तै हुन्छ पापा।
कोही जल्दी छैन, कोही हामीलाई ट्रेन पक्रिनु छैन हौ।
यो यस्तै छ।
र हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मोमो यति चाहिँ बनिसक्यो होइन। यता चाहिँ बुढीले रोटी बेल्दैछन्। यहाँ चाहिँ छोरी आत्तिएको छ मोमो खानको लागि।
लाइक कमेन्ट सेयर गरिदिनु होला।
चाहिँ धमाधम मोमोजमा एक स्टिम बनाएर पहिला रेडी गर्नु पर्यो, त्यसपछि खाना सुरु हुन्छ। छोरी आत्तिएको छ। मोमो खान चाहिँ आज चाहिँ कम्पिटिसन गर्ने, कसले धेरै खाने है मोमो।
म आत्तिको छैन, मलाई भोक लाग्छ, छिटो खिलाओ। सही, आज सुप पनि बनाएको छ गाइस।
झोलवाला मोमो आज चटनी चाहिँ पिरो हुन्छ क्या छोरा खाने,
अब खान्छु, म त बलियो छु नि पापा। म बलियो छु अन्त।
त्यसरी तिम्रो लागि सस छ,
सही भन्नु, मेयोनिज त यति कम छ।
चल्छ तिमीलाई
मलाई त सस भाइ, मलाई मोमो चाहिन्छ, चाहे कोही पनि हो, सुप वगेरा, पर मलाई मोमो खान जरुरी छ।
के छ त्यस्तो।
मेरो मम्मी, मेरो मोमो फेभरेट। तपाईँलाई थाहा छ पापा।
यस्तै हो त म यहाँ म सन्चो नभई नभई रुवा लागेको मान्छेले सिसी गर्दै मैले यहाँ मोमो तयार गर्दैछु।
तपाईँले पनि त खानु नि हो।
मैले कहाँ खान्छु हो, मैले त
आहा, झुट नभन्नु है।
हेर सब बन्छ चल्छ घर खानालाई।
पापा झुटो भन्दैछ।
क्यामेराम्यान रोटी अलग अलग गरिदेऊ।
एकै ठाउँ नराख न पापाले दिक्कत हुन्छ।
सो यस्तो मुसोवाला पनि बनाइदिन्छु मैले, मुसो
मुसोवाला
PH.com.
मुसोवाला के हुन्छ देखाउनु त।
यस्तो गर्ने।
मम्मीले पनि सिकाइदिनुहोस् न। हाँ पापा, कस्तो विचार छ?
मम्मी को सब कुछ आता है,
वाउ,
कुछ में कमी नहीं है मम्मी।
खतरनाक, ज्यादा त लडाइँ झगडा गर्ने म।
हाँ हाँ।
सो हेर्न सक्नुहुन्छ ठुलो ठुलो रेस्टुरेन्टहरूमा यस्तो डिजाइनको मोमो बन्छ।
सही।
मैले पनि यत्तिकै बनाउँदा बनाउँदै सिकेको।
अरे पापाले कुछ 1 तारिकको मोमोज दुकान, चाउमिन दुकान खोल्ने हो, कस्तो बनाउनुहुन्छ हेरौँला।
हेरौँ,
म पनि त जाउँला कहिले गर्छु
my God,
भन्दै।
काम गर्न जाने हो कि खाना जाने हो?
हाम्रो दोकानमा आउनु होला, आउनु होला भनेर।
म त खान जाने हो। पापा एउटा कुरा भन, मैले त अब हर दिन मोमो खाए पनि हुन्छ।
दिनदिन त खुवाउन म त मोमो।
म त खाने हो, क्योंकि म त फ्रीमा खान पाउँछु।
ए उता सेवा जाऊ, पङ्खा बन्द गरेर।
सो यहाँ चाहिँ एक स्टिम मोमो तयार भयो। यसलाई चाहिँ म स्टिम गर्नको लागि राखिदिन्छु। हेर्न सक्नुहुन्छ यहाँ हाम्रो चाहिँ पानी पनि बोइल भइसकेको छ। ल यो चाहिँ मोमो स्टिम हुनको लागि यहाँ गयो। सो यसलाई चाहिँ 10 देखि 15 मिनटसम्म स्टिम दिने, तबसम्म हामीले चाहिँ यहाँ अर्को स्टिम तयार गर्छौँ। सो हेर्न सक्नुहुन्छ यो चाहिँ मोमो स्टिम भइसकेको छ। 10 देखि 15 मिनट भइसक्यो यसलाई स्टिममा राखेको। हेर्न सक्नुहुन्छ मजाले पाकिरहेको छ। ल हेर्न सक्नुहुन्छ यहाँ मेरो चाहिँ छोरी आत्तिएर बस्न खानु छैन है। सो म चाहिँ छोरीको लागि ल म चाहिँ छोरीको लागि मोमोज राखिदिन लागिदिन्छु। यसको लागि लिनुपर्छ हामीले हातमा चिम्टिया।
चिम्टिया
चिम्टिया चिम्टियाले यहाँ यसरी सजाउनु पर्छ, चिम्टियाले साँपेर।
चिम्टिया चिम्टिया। पापा मलाई त मुसोवाला पनि है
सो हेर्न सक्नुहुन्छ
देखाऊ। डब्लु अच्छा भी एला त।
एकदम झकास तरिकाले रेडी भएको छ।
वाह वाह पापा, यसमा सुप प्लिज, सुप अर्को थालमा हो नि त। वाह वाह,
सस खतम भएछ क्या छ छ
नीचे हाल्नु पर्छ बस, भयो यत्तिको।
ए ल यो चाहिँ टमाटो केचप मेयोनिज त खतम भएछ बेटा।
अरे कोही बात नहीं, सस भए पुग्छ।
चलो आजको लागि त चल्छ।
हे मिक्स गरेर हालिदिनुहुन्छ।
सो साइडमा
यति यतिमा यति यतिमा
ल।
सजाएर 1 2 3।
सो ल हेर्न सक्नुहुन्छ यो चाहिँ आजको हाम्रो चिकन मोमो, जो फर्स्टमा चाहिँ मेरो छोरीले खान्छ हमेसा। छोरीको रिभ्यू लिन पर्यो नि। ओए उता नै इधर बैठ के खाऊ आराम से, दाँतमा लाग्यो, तातो छ। मेरो चाहिँ नानीको अगाडिको दाँत हल्लिएको छन्, त्यही भएर चबाउन गाह्रो भयो। अनि त्यसैमा तातो तातो मोमो कस्तो छ सक्नुहुन्छ। टमाटो सस अनि मेयोनिजको साथमा यस्तरी खोल्साएर खान्छन् छोराले।
हपन कमर्जा, सरी हपुन कमर्जी, हपुन कमर्जा, हपुन के
हको नमक टाटा।
हकुनामा टाटा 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 टाटा
छोरो मम्मी घोडा राति उठेर हिँड्ने दौडन।
ल साथीहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो झोल अचार हैन, अनि चाहिँ हाम्रो यो चाहिँ पिरो टाटो
चटनी।
अलग छ गाढा अचार, यसै त डोबी डोबी खाना पनि मिल्यो। अनि झोलमा डुबाएर खानको लागि यता। र हाम्रो चाहिँ यहाँ मोमोज पुरा बनेर रेडी भयो। र हामी चाहिँ लास्ट फाइनल स्टिम गर्दैछौँ, किनकि पहिला पहिला हामीले सुरु सुरुमा 15-15 मिनट तताएर साइडमा निकालेर राखियो, अनि त्यसपछि अब खाने बेलामा चाहिँ हामीले एकैचोटि दुईवटा स्टिममा भरेका छौँ। लगभग 100 150 100 125 पिस मोमोज बनेको छ है। र अब चाहिँ हाम्रो सबै काम रेडी भयो। यता चाहिँ बुढीले साफसफाइ गरेर भाँडा सबै धोएर रेडी छ। र हेर्न सक्नुहुन्छ यता चाहिँ हाम्रो खाना खाने तयारी हुँदैछ।
मलाई दुई दुई वाला चाहिन्छ, एउटा यहाँको एउटा यहाँको।
र हेर्न सक्नुहुन्छ यता चाहिँ हामी खाना खान बस्ने।
गर्मीमा यस्तै हो।
ल हेर्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ अब खाना बस्यो होइन। मोमो चाहिँ पुरै पाकेर ल हामीले चाहिँ यहाँ छोरीको लागि यता हेर्न सक्नुहुन्छ।
पप्पा
छोरीले पहिल्यै बन्दा बन्दै 8 पिस खाइसक्यो। र फेरि हेर्न सक्नुहुन्छ यहाँ फेरि लगभग 8 पिस 6-7 पिस अरू लिएर बसेको छ। मोमो भनेपछि त यो पागल छ।
एक सेकेन्ड, एक सेकेन्ड, सुप खै?
र यो चाहिँ हामी चाहिँ बुढाबुढीको लागि, मेरो कान्छी चाहिँ यहाँ छ। र हामीले चाहिँ यहाँ कोल्ड ड्रिङ्क लिएका छौँ।
म चाहिँ यहीँ छु।
कोल्ड ड्रिङ्क चाहिँ नानीले आधा पिइसक्यो। चटनी छ, मेयोनिज, नानीको लागि सस।
आधा ऐन यो त
सो हामी चाहिँ अब खाना खान्छौँ। ल सरी, हामी चाहिँ अब मोमोज खान्छौँ।
चिकन मोमो
ल कान्छी टेस्ट गर त।
घरको मोमो
घरमै बनाएको।
यसरी खाने बेला
खै त एउटा छैन।
सो मैले चाहिँ यसरी टेस्ट गरिदिन्छु, यसरी चटनीमा डुबाएर। सो यसरी मोमो चाहिँ तोडेर खाँदैनन् कि, मोमो यसरी सिँगै खाँदैन।
मेरो रियाक्सन।
गजब त चटनी बनेको, टिमुर हालेको चटनी भयो।
Till it's cool, just cool, into the mouth.
Nepali
कसम से बिल्कुल नेपाली Style बनेछ।
Nice.
सो यसमा मेयोनिज लगाएर खाउँ है त हामीले। हेर्न सक्नुहुन्छ अचारमा, टिमुरको अचारमा अनि मेयोनिज लगाएर।
चलो
हाम्रो त पुरै साबुतै खाने, सिँगै खाने पाइन्छ।
अरे हाम्रो कोल्ड ड्रिङ्क छ त, देखाउ त यता।
घरमा बनेछ, यत्तिको बनेको घरमा बेस्ट हो, बजारमा भन्दा लाख गुणा राम्रो बनेको छ। सो मजा आयो।
घरको
चटनी पनि एकदम टक्क पिरो टाठो।
टक्क छ, खाउँ खाउँ जस्तो टक्क।
मजा आयो। ल साथीहरू, आजको भिडियोलाई यहीँ अन्तिम गरौँ। के कस्तो लाग्छ लाइक कमेन्ट जरुर गर्नुहोला र सक्नुहुन्छ भने सेयर पनि गर्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर चाहिँ जरुर जानुहोला।
लाइक।
यो चाहिँ मेरो विनम्र अनुरोध छ। हजुरहरूको साथ सपोर्टको धेरै नै खाँचो छ। नयाँ नयाँ सुरुवात हो हैन, केही न सानातिना त्रुटिहरू केही हुन सक्छन् हैन, माफ गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छौँ। Bye bye. Okay, bye bye, see you.